जाँचै दिन्न भनेर बसेको थिएँ घरमा पनि। यहाँ सरको प्रेरणाले गर्दा जाँच दिन आएँ। के गर्दा बोल्दा उ गर्दा केही बुझिँदैन, पढेपछि त धेरै कुरा बुझिँदैछ नि त। पढ्दाखेरि सबैजना खुसी छन्। नमस्ते, मेरो नाम अनुराधा पखरेल।
अनि पहिले चाहिँ किन पढ्नु भएन तपाईँले अहिले?
पहिला चाहिँ अब घरमा म एउटा मात्रै छोरी थिएँ।
हजुर।
अनि त्यसैको छोरीलाई त्यो मेरो गाउँमा स्कुल पाँचदेखि पढाउने स्कुल थिएन।
कुन कहाँ कहाँ गाउँ हो पहिले चाहिँ?
म मेथिङगढ गाविस वार्ड नम्बर 2।
हजुर।
अनि त्यहीँ जन्मेको हो, मेरो जन्मस्थल त्यहीँ हो। अनि त्यहाँ पाँच क्लासदेखि थिएन, 4-5 घन्टा हिँडेर टाढा जानुपर्थ्यो, त्यता पठाउनु भएन।
हजुर।
अनि बाहिर पठाउन नि एउटा मात्रै छोरी भए हुनाले घरमा माया गरेर राख्ने भएर पढ्नु पाइएन।
अनि कति वर्षमा बिहे गर्नुभयो नि?
बिहा गरेको 18 वर्षमा।
18 वर्षमा। अनि बच्चा बच्चीले चाहिँ कहिले एसएलसी पास गरे कि के भयो कि?
मेरो छोरीले कति 54 सालमा एसएलसी दिएको ठुलो छोरीले।
अनि अरू बच्चाले चाहिँ
अरू बच्चाले कति कति सालमा बिर्सेँ।
बिर्से।
चारजना छन्, चारैजनाले सबैले डिग्री गरिसके।
सबैले डिग्री गरेपछि चाहिँ तपाईँ पढ्न थाल्नुभयो कि उहाँहरूले कति पढ्दा चाहिँ थाल्नुभयो भने?
मैले अरूले चाहिँ डिग्री पढ्न थाल्दाखेरि मैले पढ्न थालेँ।
कति कक्षादेखि पढ्नु?
कान्छो छोराले पनि डिग्री पढ्न थालेपछि।
कति कक्षादेखि पढ्नुभयो यहाँ चाहिँ?
यहाँ नि मैले गाउँमा 5 पढ छोडेको, यहाँ नि 5मै आएर बसेर पढेको।
अनि स्कुलको बारेमा चाहिँ के थाहा पाउनुभयो?
स्कुलको बारेमा यहीँ बोर्ड लेखिराखेको रहेछ। अनि अर्को एक दुईजना मान्छेहरूले यसो हेरेँ, चाबलतिर आउँदाखेरि यहाँ हेरेँ संजीबनी स्कुल भनेर। अनि यहाँ आएर सरसँग बुझेँ, ठ्याक्कै सरसँग बुझेकै दिन मलाई सरले एकदम राम्रो प्रेरणा दिनुभयो। अनि म आएर यही स्कुलमा पढेँ। अनि बिचबिचमा मेरो ग्याप हुन्थ्यो, त्यो ग्यापमा चाहिँ मैले आउन सकिनँ। अनि फेरि आएर सरले जाँच पनि दिइदिनुहुन्थ्यो। मैले जति पढेको थिएँ त्यही अनुसारले राम्रै छ, अहिलेसम्म गइरहेको छु।
अनि तपाईँलाई अहिले यो बच्चाहरूले चाहिँ मास्टर्स पास गरेपछि पढ्न चाहिँ के कारणले प्रेरणा जाग्यो, किन पढ्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
होइन, पहिला नै पढ्नुपर्छ भन्ने थियो, त्यो समस्याले मिल्दै मिलेन। अनि मैले यता हेर्दाखेरि नजिक स्कुल पनि देखिनँ, मैले सुरुमै यहीँ स्कुल देखेँ, अनि त्यही भएर।
अब चाहिँ के गर्ने? अब अझै पढ्दै जाने कि
अब खै अब पढ्ने अलिकति चाहिँ पढ्ने नै हो, भ्याएसम्म, जिउले साथ दिएसम्म पढ्ने नै हो।
भ्याएछ? तपाईँलाई यो यसपालिको सीमा अलिकति अप्ठ्यारो लागेको विषय चाहिँ कुन?
मलाई अप्ठ्यारो लागेको के भन्नु अब त्यो
अङ्ग्रेजी लाग्यो कि म्याथ लाग्यो कि साइन्स लाग्यो कि
अङ्ग्रेजी म्याथ पनि, साइन्स अङ्ग्रेजी म्याथ होइन, त्यो एकाउन्ट्स।
किन त्यो चाहिँ अप्ठ्यारो लाग्यो अरूले त?
खोइ के हो के, त्यो चाहिँ त साह्रै अप्ठ्यारो लाग्यो मलाई, पहिलादेखि नै अप्ठ्यारो लाग्थ्यो।
अनि अङ्ग्रेजी चाहिँ लागेन?
अङ्ग्रेजी पनि त्यति लागेन, त्यो चाहिँ त साह्रै अप्ठ्यारो लागेको चाहिँ त्यही विषय हो।
अनि सजिलो चाहिँ, सबैभन्दा सजिलो चाहिँ
सबैभन्दा सजिलो नेपाली नै हो।
नेपाली नै हो। अहिले कति मार्क्स ल्याउनु हो तपाईँले यसपालि?
मेरो त जाँचै दिन्न भनेर बसेको थिएँ घरमा पनि। यहाँ सरको प्रेरणाले गर्दा जाँच दिन आएँ, 10-12 दिनसम्म अब जाँचै नदिने भनेर बोर्डमा बसेको थिएँ।
के स्वास्थ्य स्थितिको कारणले?
स्वास्थ्य पनि, स्वास्थ्य नै होइन, अब त्यति पढाइ भएको छैन, कहिले आउनु भ्याउने कहिले नभ्याउने, त्यही भएर नदिने जाँच भनेर अर्को वर्ष दिने भनेको। सरले पनि फेरि म जाँचकै अघिल्ला दिन फोन गर्नुभयो, अनि फेरि आएको र भइहाल्यो, जाँच दिइहालेँ।
तपाईँ सानोमा 5 कक्षा पढेपछि चाहिँ 6 पढ्छु भन्ने चाहिँ त्यति बेलैदेखि थियो?
जस्तो त्यस्तै थियो, त्यो सरासरी नै पढ्छु भन्ने थियो नि, अब टाढा नपठाउने अनि त्यही भएर गाह्रो भयो।
अब यसपछि कन्टिन्यू गर्नुहुन्छ फेरि?
कन्टिन्यू गर्छु।
यो पढ्दा चाहिँ के हुने रहेछ, पढ्दा र नपढ्दाको फरक चाहिँ के हुने रहेछ?
यो पढ्दा र नपढ्दाको फरक धेरै फरक हुन्छ नि। अब काहीँ गएर कसैले भाषणै गर्दा के गर्दा बोल्दा उ गर्दा केही बुझिँदैन, पढेपछि त धेरै कुरा बुझिँदैछ नि त। अरूले बोलेको ठाउँ हामीले यो भन्दा उसले मुखमा आउने बित्तिकै थाहा हुँदैछ नि।
भनेपछि एउटा जीवनको बुझाइ सिकाइको लागि पनि यो महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण।
अनि यो स्कुलको बारेमा चाहिँ, यो स्कुलको वातावरण चाहिँ कस्तो लाग्यो तपाईँलाई? यहाँनिर यहाँको टिचर्सहरू, तपाईँहरूको छोराछोरी, कान्छो छोरीभन्दा नि साना पनि होला नि होइन त?
सानो छन्, सानो ऊ सिटी त मेरो कान्छो छोरो भन्दा सानै छ।
टिचरहरू पनि साना होलान् होइन?
टिचरहरू त छैनन् होला, सँगसँगैको होला, सँगसँगैको होला, कान्छो छोरो सँगसँगैको होला टिचरहरू त।
अनि घरमा चाहिँ श्रीमानले छोराछोरीले चाहिँ के भन्नुभयो तपाईँ पढ्दाखेरि?
पढ्दाखेरि सबैजना खुसी छन्, सबैजना खुसी छन्।
सबैजना खुसी छन्।
अहिले पनि उता जहाँ आउने बित्तिकै सानो छोराले रिजल्ट हेऱ्यो, हेरेर उता बाहिर बस्ने दुईजना छोराछोरी छन्, उनीहरूलाई पनि पठायो। उनीहरूले पनि ठ्याक्कै थाहा पाउनु बित्तिकै मलाई बधाई दिए, खुसी भए, खुसी।
सबैभन्दा पहिले चाहिँ तपाईँ पास भएको कुरा कसलाई सुनाउनु हो?
पहिला त सानो बाबुले हेऱ्यो, अनि उसले नै मलाई सुनायो, तपाईँको आज एसएलसी होइन। म त्यो दिन बाहिर के कार्यक्रम थियो, बाहिर गएर भर्खरै घरभित्र आएको थिएँ। आफ्नो जहाँ रिजल्ट भइसक्यो हेर्नु छैन भनेर भन्यो। अनि हेर्दा त बाबु भन नि, उसले हेऱ्यो, हेर्ने बित्तिकै तपाईँको सी आएछ भनेर भन्यो।
अनि
C.58, C.58 आएछ भनेर भन्यो।
तपाईँको चाहिँ नेताहरू कसैले फोन गरे बधाई दिए तपाईँलाई, त्यस्तो केही भयो?
मैले त नेताहरूलाई यो कुरा भनेकै छैन अहिलेसम्म, मैले दिँदैछु भनेर कहीँ पनि भनेकै छैन। खालि स्कुलमा थाहा छ, एक दुईजना साथीलाई थाहा छ, घर परिवारलाई मात्रै।
अरू तपाईँको उमेरका, तपाईँ 62 वर्ष हुनुभयो होइन, अहिले चाहिँ धेरैजना मान्छे लजाएर पढ्नु, अब यो बुढेसकालमा किन पढ्ने भन्ने खालको हुन्छ नि, त्यस्ता महिलाहरू अथवा त्यस्ता पुरुषहरूलाई के भन्न चाहनुहुन्छ?
म त तिनीहरूले त आफू पढ्नलाई भने जीवनभरि पढ्दाखेरि पनि कति ठुल्ठुलो पढ्न पनि सकिँदैन, सबैले पढुन् भन्न चाहन्छु।
अन्तिममा केही भन्नु छ तपाईँले यो अहिलेको युवाहरूलाई अर्थात् अहिलेको विद्यार्थीहरूलाई, अहिले तपाईँको उमेरका महिलाहरू जो चाहिँ पढ्न चाहने अनि स्कुलमा आउन चाहने त्यस्ता खालकालाई चाहिँ?
त्यस्तो त्यो आफूभित्र भएको लुकेर बसेर केही पनि क्षमता हुँदैन, पढ्नै पर्छ क्या सबैको लागि, सबले पढ्नै पर्छ। शिक्षा भनेको एकदम ठुलो कुरा हो।
तपाईँ सानामा परिवारले माया गरेर पढाउन पाउनु भएन।
त्यही त गाउँमा स्कुल भएन, गाउँमा स्कुल भए पढ्नु पाउँथेँ, त्यो नभएको कारण।
अन्तिममा केही भन्नु छ?
अब यही स्कुलमा सबै टिचरहरूले मलाई एकदम राम्रो गर्नुभएको छ। त्यहाँमाथि पहिलादेखि पढाइरहनु भएको उर्मिला मिस अनि तेज सर हुनुभयो, एकदम वातावरण राम्रो छ स्कुलको। सबैले माया माया गरेको व्यवहारमा पढाएको हुनाले हामीलाई पनि सजिलो र साह्रै सजिलो भयो। यो स्कुलप्रति साह्रै आभारी छ, त्यहाँमाथि तेज सरप्रति।
हस्।
नमस्ते, मेरो नाम चाहिँ राजीव चौधरी हो।
राजीवजी अहिले सी पास गर्नुभयो है, कुन स्कुलबाट?
हजुर, मैले एसइइ पास चाहिँ यो संजीबनी माध्यमिक विद्यालयबाट गरेको हो।
तपाईँ कति वर्ष हुनुभयो?
मैले सालले चाहिँ 21 लागेँ, अब महिनाले चाहिँ अब यसै हो।
अनि तपाईँले यो वैकल्पिक स्कुलमा पढ्नुको कारण चाहिँ के?
मेरो यो वैकल्पिक स्कुलमा पढ्नुको कारण चाहिँ पहिला चाहिँ म त्यो गभर्मेन्टमै पढ्थेँ। अनि त्यसपछि त्यहाँ चाहिँ मेरो त्यो 9 पास गरेपछि एक वर्ष लस भयो। मेरो यो आर्थिक स्थितिले गर्दा चाहिँ एक वर्ष लस भयो। अनि त्यसपछि त्यहाँ म जाँदा के भयो कि त्यहाँ पछि 10मा नलिने कुरो भयो कि। अनि त्यसपछि मलाई त्यहाँको एउटा सर हुनुहुन्थ्यो, त्यहाँको सरले चाहिँ भन्नुभयो मलाई, त्यहाँ एउटा स्कुल छ, वैकल्पिक स्कुल छ, तिमी त्यहाँ जाऊ अनि एडमिसन गर, तिमीलाई त्यहाँ 10मा मजाले लिन्छ, त्यहाँ लिनुहुन्छ 10मा। अनि त्यही भएर म यहाँ आएको।
अनि त्यो पहिलेको रेगुलर स्कुलमा जुन गभर्मेन्ट स्कुलमा पढ्दा र यहाँको पढाइको वातावरण कति के फरक छ?
हजुर, अब त्यो गभर्मेन्ट स्कुलमा कस्तो हुन्छ भने अब हजुरको त्यो टिचरहरूले चाहिँ त्यो स्टुडेन्टलाई त्यो फोकसै नगर्ने कि। अब प्राइभेटमा त प्राइभेट भनेपछि त प्राइभेट नै हो।
अनि धेरै विद्यार्थी भएर पनि होला नि त टिचरलाई नि त्यहाँ।
अब त्यो त हो कि अब सरकारले पनि अब भने जस्तो त्यो वातावरण बनाइदिनु पऱ्यो नि त। अब स्टुडेन्ट धेरै भनेर पनि हुँदैन, अब सबै स्टुडेन्टलाई त्यो बराबरी दिनु पऱ्यो, समय दिनु पऱ्यो।
भनेपछि तपाईँले पहिले पढेको स्कुलभन्दा यो स्कुल तपाईँलाई फ्रेन्डली लाग्यो।
हजुर, मलाई चाहिँ यो पहिला पढेको स्कुलभन्दा यो स्कुल चाहिँ अलिक बेटर, फ्रेन्डली, अलिक राम्रो लाग्यो।
अनि कति मार्क्स ल्याउनु भयो तपाईँले यसपालि?
हजुर, मेरो जिपिए चाहिँ 2.8 आएको अनि ग्रेड सी चाहिँ बी आएको।
अब के पढ्ने पछि?
हजुर, म अब प्लान चाहिँ मेरो त्यो ऊ छ, बिजनेस पढ्ने।
अनि जो स्टुडेन्टहरू अहिले स्कुलबाट ड्रप आउट भएका छन् त्यस्तो विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ? वा
म चाहिँ के भन्न चाहन्छु भने अब त्यो हार मानेर चाहिँ केही हुँदैन। अब लाइफमा केही गर्नु छ भने अब त्यो पढेकै राम्रो।
अहिले तपाईँ यो पढाइको साथसाथै के अरू काम पनि गर्नुहुन्छ?
हजुर, म पढाइको साथसाथ चाहिँ म काम पनि गरिरहेको छु।
अब पछि चाहिँ बिजनेस।
हजुर, अब पछि गएर अब बिजनेस पढ्दै जाँदा अब आफूले पनि अब केही बिजनेस गरेला।
नमस्ते, मेरो नाम सृष्टि तामाङ। म चाबेल नजिकै बस्छु। मेरो विद्यालयको नाम संजीबनी बैकल्पीक माध्यमिक विद्यालय हो।
अनि तपाईँले अहिले संजीबनी स्कुलबाट एसइइ पास गर्नुभयो।
हजुर।
अनि पहिले चाहिँ कुन स्कुल पढ्नुहुन्थ्यो?
म एसएस एकाडेमी पढ्थेँ।
अनि त्यहाँबाट यतातिर चाहिँ किन ट्रान्सफर हुनुभयो?
त्यहाँबाट यतातिर ट्रान्सफर हुनुको रिजन चाहिँ म हल्का स्वास्थ्यले अलि कमजोर भएँ, बिरामी पनि परेँ। त्यस पछाडि मेरो फाइनल एक्जाम छुटियो। त्यस पछाडि मैले त्यहाँ हामीले फेरि कुरा गर्दाखेरि मेरो एक वर्ष लस भएर मैले फेरि कन्टिन्यू गर्नुपर्ने भयो त्यही क्लास डबल। त्यस कारणले मलाई हल्का लाज पनि भयो। अनि मैले त्यहीँबाट तेज सर पनि थाहा पाएँ। तेज सरको संजीबनी वैकल्पिक विद्यालय खुलेको छ भन्ने पनि थाहा पाएँ। त्यस पछाडि आएर म मेरो बाबासँग आएर तेज सरसँग कुरा गरेर संजीबनी वैकल्पिक माध्यमिक विद्यालय पढेँ।
अनि त्यो तपाईँले पहिले पढेको स्कुल र संजीबनी स्कुलको इन्भाइरोमेन्टमा चाहिँ के फरक पाउनुभयो?
पहिले पढेको स्कुल र सञ्जीवनीको इन्भाइरोमेन्टमा चाहिँ संजीबनी अलिक बेटर छ। यहाँ फ्रेन्डली इन्भाइरोमेन्ट छ। एसइइ 10 पढ्ने विद्यार्थीलाई एसइइ अनुसारले फोकस गर्नुको साथसाथै हरेक पर्सनल स्टुडेन्टलाई सरले होमवर्क गर्नुभएको छ कि छैन, पढाएको छ कि छैन, के कति बुझेको छ कि छैन, उहाँहरूले हप्ता हप्तामा टेस्ट लिने, क्वेसन आन्सरहरू जस्तै सोध्ने, एकअर्कालाई पढ अलि मोटिभेट पनि गर्ने, साथसाथै सरभन्दा पनि अलिक बढी फ्रेन्डली इन्भाइरोमेन्ट, जसको कारणले हामीलाई आफ्नो पर्सनल कुरा पनि सेयर गर्न सजिलो हुन्थ्यो।
अनि तपाईँ अब फ्युचरमा चाहिँ के पढ्ने?
फ्युचरमा म ल पढ्न चाहन्छु, एलएलएम गर्न चाहन्छु, मास्टर डिग्री।
यदि तपाईँको यो संजीबनी स्कुल नभएको भए त्यो स्कुलमा तपाईँले फेरि रिपिट गरेर पढ्ने स्थिति चाहिँ बन्थ्यो होला कि बन्दैन थियो होला? तपाईँले कहिले इमेजिन गर्नुभएको थियो?
जहाँसम्म लाग्छ पढ्ने स्थिति बन्दैन थियो, किन भन्दा पहिलाको भाइ बहिनीसँग म एउटा के अरे ठुलो सिनियर जुनियरसँग बस्दाखेरि मलाई कता कता अलिक गिल्टी फिल लाग्थ्यो, लाज लाग्थ्यो। मेरो स्वास्थ्यको कारणले मिस त भयो भयो, साथै अब अलिकति अप्ठ्यारो फिल हुन्थ्यो।
अनि यहाँ पनि त तपाईँले 62 वर्षको आमासँग बसेर पढ्नुभयो, यहाँ चाहिँ तपाईँलाई त्यस्तो फिल भएन?
उहाँ हाम्रो मम्मीहरू जस्तो लाग्थ्यो मलाई, त्यस्तो खासै केही पनि नराम्रो।
जो पढ्न आउने चाहने हुन्छन् त्यसलाई केही भन्नुहुन्छ तपाईँ यो संजीबनी स्कुलको बारेमा? तपाईँले केही तपाईँको अनुभव यहाँको केही छ?
यहाँ कोही कतै पढ्न आउन चाहन्छन् भने that is the best option. हामीले यहाँ आएर पढ्न पाउने एकदम सौभाग्यको कुरा हो। हामीले यहाँ आएर पढ्दा धेरै नै राम्रो हुन्छ।